नमस्कार साथीहरू, टुडे न्युज नेपालको खबरको अर्को श्रृङ्खलामा तपाईहरूलाई स्वागत छ। तपाईहरूले टुडे न्युज नेपाल च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल आइकनलाई अन गर्नुहोला। आउनुहोस् खबरको श्रृङ्खलालाई सुरु गरौँ। ओलीको चुनाव क्षेत्रबाट एमाले छोडेर रास्वपा प्रवेश गर्नेको लर्को। अहिलेसम्म एमालेका हजारौं नेता कार्यकर्ता रास्वपामा प्रवेश। बालेन शाहको पकड झापा 5मा बलियो बन्दै, ओलीको पकड खस्किँदै। बालेन शाह अझै 4-5 दिन झापा 5मा घरदैलो कार्यक्रममा लाग्ने। भर्खरै राजीनामा दिएका निवर्तमान शिक्षा मन्त्री महावीर पुनद्वारा म्याग्दी क्षेत्र नम्बर 1 मा चुनाव प्रचार प्रसार तीव्र। स्वतन्त्र रूपमा कुनै पार्टीमा आबद्ध नभई उठे पनि महावीर पुनलाई रास्वपाको समर्थन। महावीर पुन उठेको ठाउँमा रास्वपाले आफ्नो उम्मेद्वार खडा नगर्ने। धरान उपमहानगरपालिकाका पूर्व मेयर तथा संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ भन्छन्, पुरानो पार्टीलाई धेरैचोटि भोट दिनुभयो, अब एकचोटि संस्कृति पार्टीलाई भोट दिनुहोस्। 5 वर्षमा केही गर्न सकेनौँ भने आफै राजनीति छोडेर सन्यास लिन्छौँ। त्यस्तै माओवादीको गढ मानिएको चितवन जिल्लाबाट प्रचण्डकी छोरी रेणु दाहाल र राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री सोभिता गौतमबीच कडा भिडन्त हुने सङ्केत। त्यहाँका युवाहरू भन्छन्, रेणु दाहालले धेरै राम्रो काम गर्नुभएको छ हाम्रो नगरपालिकामा, तर उहाँ संसद हुनुभयो भने उहाँले प्रचण्डलाई प्रधानमन्त्री बनाउनमा मद्दत गर्नुहुन्छ, त्यसैले हामीलाई योचोटि प्रधानमन्त्री फेर्न परेको छ, त्यही भएर हामी रास्वपालाई नै भोट गर्छौँ। बालेन शाहलाई लक्षित गर्दै ओलीको कटाक्ष, देश जलाउने र सिंहदरबार जलाउनेलाई भोट दिनुहुन्छ कि देश बनाउने र सिंहदरबार रक्षा गर्नेलाई भोट दिनुहुन्छ? जेन्जी आन्दोलनमा शहीद भएका र घाइते भएकाहरूमध्ये 100 जना भन्दा बढी 18 वर्षभन्दा कम उमेरमा भएको राष्ट्रिय मानवाधिकार आयोगको दावी। 70 जना भन्दा बढीलाई गोली लागेर मृत्यु भएकोमा 25 जना भन्दा बढी त 18 वर्षभन्दा कम उमेरका बालबालिकाहरू नै भएको राष्ट्रिय मानवाधिकार आयोगको दावी। र अरू गोली लागेर मर्नेहरू पनि 29 वर्षभन्दा मुनि र 24 वर्षभन्दा माथिका जेन्जी युवाहरू भएको राष्ट्रिय मानवाधिकार आयोगको निष्कर्ष। जेन्जी आन्दोलनमा भएको दमनको विषयमा राम्रोसित छानबिन हुन नसकेको जेन्जी अभियन्ताहरू मिराज ढुङ्गाना र सुदन गुरुङको भनाई। उनीहरू भन्छन्, यदि राम्रोसित छानबिन हुन सकेको र कल हिस्ट्री, फोन हिस्ट्री राम्रोसित चेकआउट गरेको भए आन्दोलनकोमा दमन गर्न लाउने को हो भनेर 2 दिनभित्रमै पत्ता लागिसक्थ्यो। प्रधानमन्त्रीको अनुमति बिना गृहमन्त्रीले आदेश नदिने, गृहमन्त्रीको अनुमति बिना सिडिओले आदेश नदिने र सिडिओको अनुमति बिना पुलिसले गोली नचलाउने उनीहरूको दावी। अन्य जेन्जी नेताहरू, जेन्जीका अभिभावकहरू र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि भन्छन्, यदि केपी शर्मा ओली अनि तत्कालीन गृहमन्त्री रमेश लेखक, सिडिओ छवि रिजाल र त्यो बेलामा सिंहदरबार अगाडि कार्यरत पुलिसहरूलाई बोलाएर छानबिन गर्ने हो भने एकै दिनमा सत्य पत्ता लाग्छ, दोषीलाई कारवाही हुन्छ। अरू मुख्य खबरहरूमा अघि बढ्नुभन्दा पहिले तपाईहरूले टुडे न्युज नेपाल च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल आइकनलाई अन गर्नुहोला र भिडियोलाई लाइक पनि गरिदिनुहोला। अब टुडे न्युज नेपालमा अरू मुख्य समाचारका शीर्षकहरू। अमेरिकाले सुरक्षा कारणले नभएर ग्रिनल्यान्डको बरफमुनि ढाकिएका मिनरल रिसोर्सेस र खनिज पदार्थहरूको हरण गर्नको लागि मात्रै ग्रिनल्यान्डलाई आफ्नो बनाउन चाहेको संयुक्त राष्ट्र सङ्घका सचिव गुटरेसको आरोप। डोनाल्ड ट्रम्पले यस्तै हरकत गर्दै जाने हो भने एक दिन पुरै विश्व नै अमेरिकाको विरुद्धमा हुने युरोपियन देशहरूको संगठन युरोपियन युनियनको चेतावनी। टुडे न्युज नेपालको अर्को अन्तर्राष्ट्रिय खबरमा अमेरिकाले रसियामाथि लगाए अझै प्रतिबन्ध, उद्योगहरूको क्षेत्र र तेलको क्षेत्रमा अझै धेरै प्रतिबन्ध। भारतले रसियाबाट तेल खरिद गर्न बन्द नगरे भारतमाथि पनि प्रतिबन्ध लगाउने अमेरिकाको तयारी। उत्तर कोरियाका तानाशाह किम जोङद्वारा उत्तर कोरियाले अब आफ्नो परमाणु कार्यक्रमलाई अझै धेरै वृद्धि र विस्तार गर्ने घोषणा। 2030 सम्ममा अहिले उत्तर कोरियाको परमाणु क्षमता परमाणु बम र परमाणु मिसाइलहरू 50 रहेकोमा 150 बनाउने तयारी। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुससित भइरहेको युद्धमा अमेरिकाले युक्रेनलाई दिँदै आएको हतियारको सहयोग अब बन्द गर्ने संकेत। अमेरिका र इरानको बीचमा पनि सम्बन्ध अझै तनावग्रस्त बन्दै। खामनेईको विरुद्धमा भएको आन्दोलनमा इरानी नेता खामनेईले 2500 प्रदर्शनकारीलाई हत्या गरेको मारेको आरोपमा अमेरिकी अदालतमा मुद्दा दायर। र 2 साता अगाडि भेनेजुएलाको राष्ट्रपतिलाई अमेरिकाले जबरजस्ती शैलीमा अपहरण शैलीमा अपहरण गरेर लगेपछि अब भेनेजुएलाको तेल खानीहरूमा अमेरिकाको कन्ट्रोल हुने, भेनेजुएलाले आफ्नो सबै तेल अमेरिकालाई बेच्न पर्ने कानुन। त्यसो नगरे भेनेजुएला देशमाथि राम्रो नहुने अमेरिका राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। र टुडे न्युज नेपालको आजको स्वास्थ्यवर्धक जानकारी हेल्थ टिप्समा सुक्खा महिना आएसँगै डढेलो र आगजनीको खतरा बढ्ने भएको हुनाले त्योबाट सतर्क रहन, प्रदूषणबाट हुने खतराबाट जोगिन अनिवार्य रूपमा मास्कको प्रयोग गर्न, वनमा डढेलो नलगाउन अरूलाई प्रोत्साहन गर्न र कसैले लगाउन लागे उसलाई पनि कानुनी रूपमा सजाय दिलाउन, त्यसका साथसाथै चुरोट, खैनी, बिडी खाएर सुक्खा ठाउँमा नफ्याँक्नको लागि अनुरोध र त्यसका साथसाथै वनमा डढेलो लागिहालेमा, लागेको देखिहालेमा स्थानीय पुलिस प्रशासनलाई, दमकललाई फोन गरेर आगो निभाउनको लागि सहयोग गर्नको लागि सबै नागरिकहरूमा अपिल। टुडे न्युज नेपालमा अब पालो खेल खबरको र आजको खेल खबरमा बङ्गलादेशलाई विश्वकप खेल्ने कि नखेल्ने भनेर अब निर्णय गर्नको लागि 4 दिन दिइयो। बङ्गलादेशले भारतमा विश्वकप नखेल्ने निर्णय कायमै। बङ्गलादेशले राजनीतिक शत्रुता र भारतसितको दुश्मनीका कारण नै विश्वकप खेल्दैन भने बङ्गलादेशको स्थानमा अरू कुनै देशलाई स्थान दिने भारतीय क्रिकेट सङ्गठनको चेतावनी।
साथीहरू, तपाईहरूलाई टुडे न्युज नेपालको आजको यो प्रस्तुति कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामी टुडे न्युज नेपाल च्यानलमा यस्तै खबरहरू लिएर उपस्थित भइराख्ने नै छौँ। आजलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।